जुन 8 देखि नेपाली आकाशमा मनसुनी वायुको प्रभाव सुरु भइसकेको छ। मनसुनी वायुको प्रभाव मध्य तथा पूर्वी भेगमा मध्यम खालको वर्षा सुरु भइसकेको छ भने अबको केही दिनमा मनसुन पूर्वी नेपालबाट थप सक्रिय हुनेछ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार यो वर्ष वर्षायाममा तुलनात्मक रूपमा बढी पानी पर्ने र सँगै पहिरो तथा डुबानको समस्या बढी देखिन सक्छ। अव्यवस्थित पूर्वाधार विकास तथा भूकम्पका कारण कमजोर बनेको भूभागमा पहिरोको जोखिम उच्च छ। पहाडी क्षेत्रमा जाने पहिरो र बाढीले तराई मधेसमा बाढी र डुबानको समस्या निम्त्याउँछ। बंगालको खाडीबाट आउने जलवाष्पयुक्त हावाको प्रभाव बढ्दै गएकाले देशभर मनसुन सक्रिय हुन सक्ने भन्दै मौसमविदहरूले सर्तकता अपनाउन आग्रह गरेका छन्।
अब चाहिँ विशेष गरी आज जुन 12 तारिक भयो, अब जुलाईमा चाहिँ बढी मात्रामा पानी पर्छ। चाहिँ अध्ययनले के बताउँछ भन्दाखेरि जुन, जुलाई, अगस्त, सेप्टेम्बर 4 महिना चाहिँ मनसुनको समय हो। यसमा चाहिँ बढी पानी पर्ने भनेको जुलाई महिनामा। त्यो हुनाले हामीले चाहिँ अलिकति त्यो खालको चाहिँ के अरे अलिकति पूर्व तयारीहरू चाहिँ त्यही किसिमले गर्नुपर्ने हुन्छ। पूर्व होइन बिउ बिजन राख्नेदेखि लिएर खेतबारीको केसमा चाहिँ हामी त्यसै गर्न सक्छौँ भने त्यसलाई रोकथाम गर्ने भन्दा पनि त्यसबाट बच्नको लागि चाहिँ हामीले विशेष गरेर सम्बन्धित तत्त्व निकायहरूले चाहिँ अहिलेबाट पूर्व तयारीहरू गर्न सकिन्छ। किन भन्दाखेरि।
नेपालमा बाढी, पहिरो, हिम पहिरो, असिना चट्याङ लगायतका प्राकृतिक प्रकोपबाट हरेक वर्ष सयौं नागरिकको ज्यान जाने गरेको छ। करोडौंको भौतिक पूर्वाधारमा क्षति पुग्छ। वर्षा सुरु भएपछि विपत्तिको जोखिम बढी हुने भए पनि प्रकोप पूर्वको सर्तकता कहिले पर्याप्त देखिँदैन। विपदपछि उत्पन्न हुने मानवीय सहायताको सङ्कट अर्को समस्या हो। तर गृह मन्त्रालयका अधिकारीहरू भन्छन्, मनसुन सुरु भएसँगै स्थानीय सरकार, प्रदेश सरकार, प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकाय सहितका निकायलाई सर्तक पारिएको छ। अत्यावश्यक कम्बल, त्रिपाल, तयारी खाद्य पदार्थ तयारी अवस्थामा छन्।
र रेस्क्यु गर्न पर्यो भने पनि त्यही अनुसार चाहिँ हेलिकप्टर हामीले उडाउने हैन, नेपाली सेनाको हेलिकप्टर प्राइभेट त भइहाल्छ। प्रमुख जिल्ला अधिकारीलाई हामीले निर्देशन दिइसकेका छौँ, पूर्व तयारी गर्नुहोस् र स्थानीय तह कानुनले नै ऐनले नै स्थानीय तहलाई त्यो अधिकार दिएको भएर स्थानीय तहलाई हामीले भनिराख्न परेन, किनभने त्यो स्वायत्त सरकार पनि हो। गाउँपालिका र नगरपालिकाको अध्यक्ष र मेयरज्यूको अध्यक्षतामा हुने समिति अब आफ्नो हिसाबले ऐनकै मर्म अनुसार काम गरिराखेको अवस्था छ। अब लत्ता कपडाहरू होइन, अन्य कुराहरू, तिरपालहरू जस्तो कुराहरू हामी त्यहाँ स्टोर गरेर राखेका छौँ होइन, र अन्य व्यवस्थापन खाद्यान्न लगायतका कुराहरू होइन को व्यवस्थापन गर्ने होइन, स्टक राख्ने भन्ने त्यो प्रमुख जिल्ला अधिकारीले गरिहाल्नुहुन्छ।
निकटको प्राकृतिक विपत्तिबाट निम्तने क्षति कम गर्न समयमै पर्याप्त सावधानी नअपनाएको सरकारले प्राकृतिक प्रकोपमा घाइते भएकालाई 50,000 र ज्यान गुमाउनेका परिवारलाई 1 लाख राहत दिने जनाएको छ। तर पनि रोग लाग्नु पूर्व रोग लाग्नै नदिनेतर्फ भने राज्यका कुनै पनि निकायको पर्याप्त सर्तकता देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिना र आशिष पुडासैनीका साथ शिखा श्रेष्ठ, काठमाडौँ।